हेलो भाइ, खोइ यो ठ्याक्क खरानी बाटको त हुन्छ नि, आफू कस्तो पर्छ टोलमा भयो। ओइमा टाउको ठोकियो यार। अब चाहिँ सिधै घर जान्छु म। के गर्ने यार, मैले चाहिँ चस्मा लगाएको होइन, न्यु लुक्स बेला भइसक्यो। के गफानी खास तैँले? Guys, welcome back to another new video of Kushal Thapa Magar. So guys, स्वागत छ तपाईँहरूले फेरि पनि मेरो नयाँ युट्युब भिडियोमा। सो गाइज, आज चाहिँ शनिबार रहेको छ अनि भिडियो नहालेको पनि धेरै भइरहेको थियो, अनि भिडियो सिडियो पनि हालौँ भन्ने तरिकाले आज चाहिँ त्यही रनिङ जान्छु म। आज चाहिँ स्याटरडे अनि हल्का ढिलो त भयो होइन, 6 बजिरहेको थियो म उठ्ने बेलामा। अनि के यत्तिकै बस्ने, रनिङ सनिङ जाऊँ भनेर चाहिँ म चाहिँ रनिङ जान लाग्यो होइन। अब कता जान्छु है, यस्तो उस लगाएर त निस्किसकेँ म। अब कहाँ जान्छु, के गर्छु केही थाहा छैन। रनिङ चाहिँ अब जता हुन्छ त्यतै गइदिने हो। एक्लै जान लाग्यो रनिङ चाहिँ। मेरो दिमागमा चाहिँ खास्टे ताल आइरहेको छ। खास्टे ताल हल्का टाढा टाढा पनि छ यहाँबाट, मेरो घरबाट हल्का त्यस्तो धेरै त होइन, अलिअलि टाढा पर्छ। त्यही नै जाऊँ न, हेर्नु न बाटो हेरमा खाने लेख्न माछाले के भन्ने यार। आज चाहिँ अनि हिमाल सिमालमा यस्तो टल्किरह आज चाहिँ है। गाइज, अब रनिङ हान्दै अब सिधै म यहाँबाट चाहिँ आवाजनगर निस्किन्छु। आवाजनगरबाट अर्जुनचोकको भित्रभित्र गएर म खास्टेतालमा पुग्छु, अनि त्यहाँपछि देखाउँछु है त। सो केटो, हामी चाहिँ आइसकेको छौँ। पानी सानी किन्नु पऱ्यो। आन्टी, एक बोतल पानी दिनु न। हो र? ल हुन्छ आन्टी। यहाँ चाहिँ पानी सानी भइएछ। अब म जाने चाहिँ खास्टेताल यताबाट हो। त्यो म चाहिँ अहिले ठ्याक्क यो के भन्छ, यो खरानी फाँटको ठ्याक्क बिचमा छु। टक्क आयो। अङ्कल, एक बोतल पानी दिनु न मलाई।
बाहिरकै भए नि हुन्छ?
हजुर, बाहिरकै।
हजुर मामा।
कति अङ्कल यसको?
20 रुपियाँ।
दिनु।
ल, तपाईँको सामान राखिहाल्नु भयो।
अनि चोखो पानी दिनु न दुइटा। यो यहाँ चाहिँ बबाल छ कि। खोइ यो ठ्याक्क खरानी बाटको बिचको चौतारा भयो। यता गयो, यता गयो, म जान्छ यता हो। अब म चाहिँ यहीँ पसलमा छु फेरि, अब पानी सानी ल्याएको थिएँ। ल अङ्कल, जान्छु है। हजुर।
पानी पनि लैजाऊ।
हुन्छ, हुन्छ। ल केटा हो, पानी र चोखो पानी किनिसकेको छु। चोखो पानी चाहिँ किन किनेको भन्दाखेरि चाहिँ यसमा चाहिँ अलिकति सुगरको मात्रा हुन्छ। सुगर भयो भने हामीलाई राम्रो हुन्छ, इनर्जी आउँछ भाग्नको लागि चाहिँ। के अन्त अब होइन, यस्तै छ बाटो। अनि यहाँ चाहिँ अघि त हिमाल देखिरहेको थिएँ यार, उयो डाँडाले सब छेकिदिँदो रहेछ कि। यहाँदेखि उ त्यो माछापुच्छ्रेको, अनि उ त्यो चाहिँ माछापुच्छ्रेको है, अरू चाहिँ कुन हिमाल हो मलाई थाहा छैन कि। त्यो रमाइलो चाहिँ भइरहेछ। खास्टेताल ऊ यो फाँटभन्दा अलि। गाइज, खास्टेताल चाहिँ आइयो कि, तर म उतातिर पनि पुरै एरिया देखाइदिन्छु भनेको होइन। तर मलाई जुत्ता यो शीतले लास्ट औडा भयो कि, नेटवाला हो नि त यहाँ पुरै, त्यस्तो उस चाहिँ छैन। जुत्तै भिजिदियो कि औडा, शीतले शीतै शीतले औडा भिजाइदियो होइन। अब म यहाँबाट फुत्त उता झरेर यसरी जान्छु त्यहाँ। अब त्यस्तै हो, अब अर्को नेक्स्ट टाइममा चाहिँ देखाउँला। अब लास्ट चिसो रहेछ कि यहाँ चाहिँ होइन। मादरकुल्ली यसले हल्का पुछौँ, अनि त्यहाँपछि चाहिँ बल्ल हुन्छ कुरा। के बिछाउने होला यार, मैले बिछाउने कुरा पनि केही ल्याएको छैन। ए, बस्दिन्छु यत्तिकै भनेर भन्नु पनि नहुने। के राखेर बस्ने होला भनेको। भयो, मुला बस्दिनँ मादर मान्छे। ए, हातले पुछेँ अलिअलि। योमा ग्रे कलरको प्यान्ट छ, अनि ग्रे कलरमा ए सेट त औडा ख्या ख्या लाग्यो यार भोसडी। त्यही हो केटा हो, यही नै थियो आजको खास्टेताल। अनि उहाँ चाहिँ सानो सानो हाँस पौडी खेलिरहेको चाहिँ क्यामेरामा त देखिएन होइन। त्यही नै हो अब।
अब चोखो पानी, एउटा चोखो पानी मैले अघि खाइसकेँ। एउटालाई अब म फेरि फाल्दिनँ नि, फेरि राख्छु नि म त फेरि। गाइज, अब जुत्ता सुत्ता भिज्यो पनि बाल छैन दादालाई। अब भिज्ने कुरो भिजिसक्यो, अब चिलमा जाने खाने। अब जुत्तै भिज्यो त अब के गर्ने त नि होइन, भिज्यो भने गर्नु नि भएन। त्यो एक्लै आएको होइन, रनिङ पनि एक्लै आउँदा पनि छुट्टै बेग्लै रमाइलै छ कि फेरि। मैले चाहिँ प्राय होइन नढाँटिकन भन्नुपर्दा चाहिँ मलाई केटाहरूसँग जानु पनि मजै हुन्छ, तर मलाई चाहिँ एक्लै पनि हिँड्न मन लाउँछ कि होइन। त्यस्तो भन्न खोजेँ त होइन, तर एक्लै होइन कुनै ठाउँमा एक्लै जानु होइन, कुनै ठाउँमा एक्लै जानु, एक्लै हुन्छ नि आफ्नो एक्लोपन, एक्लोपन भन्दा नि के भन्ने चाहिँ यार हुन्छ नि आफू कस्तो के भन्ने के भन्ने कि यार, आफू एक्लै हुँदा पनि कस्तो महसुस हुँदो रहेछ भन्ने कुरो चाहिँ थाहा पाउँछ नि त होइन। एक्लै आउँदा के कति भयो होइन, कस्तो कस्तो फिल हुँदो रहेछ भन्ने कुरो चाहिँ भइहाल्छ। अनि यहाँ मन्दिर सन्दिर छ होइन, अब यो मन्दिर सन्दिरलाई चाहिँ देखाउन नजाऊँ होला। पूजासुजा गर्दै हुनुहुन्थ्यो त्यहाँ, बारसार लगाइसक्नु भयो रहेछ, हामी चाहिँ जानु नमिल्ने रहेछ क्या हो। सभ्य नागरिकको परिचय देऊ, म सभ्य नागरिक नै हो होइन। अब यहाँ एउटा भिडियो हानौँ भनेको यार, कताबाट हानौँ कताबाट हानौँ भयो कि। ल गाइज, अब खासी दाल आउनु त आइयो के अरे, 7:20 यहीँ भइसक्यो, लास्ट ढिलो भएछ। 7:30मा घर पुग्ने भनेको मान्छेहरू अब यहीँबाट फुत्त झरिदिने, यसो बारी बारी हिँड्दै जाने, एउटा आम फालिदिउँ क्या। ए मा जित्दै गरिरहेको थत्, ठ्याक्क त्यहाँ गिलित्त रहेछ, केही छैन अब चिजको खोल। अब यहाँबाट खेत खेतै भागिदिनु पर्ला जस्तो। यो चाहिँ खेत हो। ए मेरो जुत्ता त ध्वस्तै भयो यार, सितै शीतले यार, कसम अर्को जुत्ता लगाएर आउनु पर्दो रहेछ। त्यो केटा म चाहिँ यता खरानी फाँटतिर आइसकेँ। यहाँ आउँदा चाहिँ के कुरो याद आयो भने चाहिँ यहाँ टक्क यहाँ बाहिर चाहिँ हेलो भाइ, हेलो भाइ, के छ भाइ, welcome to my vlog. नाम के हो भाइ तिम्रो? चप्पल खै चप्पल, नाम के हो भाइ तिम्रो? ल यो भाइको नाम आएर, तिम्रो के हो भाइ? आदेश। ल भाइ, welcome to my vlog. ल गुड, ल भाइ गुड, ल भाइ तिमीलाई पनि गुड। ल ल गाइस, यहाँ यत्रो भाइले चाहिँ यत्रो भाइले चाहिँ बोकेर हिँड्दो रहेछ। त्यो म चाहिँ यता खरानी फाँट एरियातिर आइसकेँ। यहाँ आइसकेपछि चाहिँ के कुरो याद आयो भने चाहिँ म पहिला बच्चा हुने बेला ठ्याक्क मेरो स्कुल बस चाहिँ यतै आउँथ्यो होइन, त्यो खरानी फाँटतिर आउँथ्यो स्कुल बस चाहिँ। अनि हामीलाई चाहिँ पुरै यता अरुणचोकबाट यत्रो घुमाएर लिएर आउँथ्यो। त्यही हो, खरानी फाँट धेरै पछि आएको। यहाँ चाहिँ यस्तो उन्नति प्रगति भइसकेको छ। अब अहिले राखिदिउँ, सिधै घर गएपछि भेट्छु। केटा हो, अहिले चाहिँ हामी घर आइसकेको छौँ होइन, अघि नै यो घर आएको, अहिले त्यस्तै 9 बज्न लागेको छ। अनि म चाहिँ यता टोल विकासमा जान लाग्यो पैसा बुझाउन होइन, त्यो पैसा तिरेँ होइन, अनि फाइन साइन के के लाग्यो अरे बिर्सेछ कि होइन। अनि आज चाहिँ यसो शनिबार टोल विकासतिर जाम भनेर चाहिँ हिँडेको, माथि एरोप्लेन उडिरहेको यार, केही नदेख्दो रहेछ। ल गाइज, अब सिधै टोल विकासमा गएपछि देखाउँछु, किनभने यहाँ बाटो अलि अप्ठ्यारो छ। सिधै त्यहीँ गएपछि देखाउँछौँ हामी। ल केटा हो, हामी चाहिँ आइसकेको छु यहाँ टोल विकास संस्थामा, किनभने यहाँ चाहिँ पैसा चाहिँ बुझाउनु पर्छ टोलमा भयो। ओइमा टाउको ठोकियो यार, टाउको ठोकियो यार। तत्। ल केटा हो, अब टक्क टोल विकासमा आइयो के अरे। अब यस्तो यस्तो सरकारी भन्नाले यस्तो सरकारी कुराहरू चाहिँ देखाउनुहुन्न, मतलब सरकारी यस्तो के के हुन्छ नि त, के के त्यस्तो कुराहरू चाहिँ देखाउनुहुन्न। यो चाहिँ स्कुल हो कि अरे। अब यहीँ टोलको अब के के तिर्नुपर्ने हुन्छ त्यही तिरेर जान्छौँ। अब सिधै तिरेपछि देखाउँछु, अहिले चाहिँ देखाउँदैन। यस्तो छ है, यो चाहिँ टोल विकासको कागज चाहिँ यस्तो पत्रा भइसक्यो के अरे। अब के नि त अब।
टोल विकासबाट पनि हामी निस्किसकेका छौँ। अघि चाहिँ गेटबाट ठोकिहालेँ भ्यान्चोत, मलाई पनि देखाउन होइन। अब चाहिँ सिधै घर जान्छु म, अब कहीँ कतै देखाउन। यो गेटको हाइट सानो रहेछ कि अघिमा त्यहाँ ठोकेर ट्वाङ्ग गराएर कता गयो यहीँनिरमा। अब स्कुटर स्टार्ट गर्ने, टक्क यसलाई हालौँ। अनि त्यहाँपछि चाहिँ अब यहाँ त बनाउन के अरे, अब यस्तोमा चाहिँ अब एकछिन निभाउनु पर्छ, किनभने एक्लै छु, भ्लग बनाइदिने मान्छे छैन, निभाइदिएँ अब।
म साइकलमा जाने
ल गाइस, हामी जाँदैछौँ। कहाँ हिँडेको त?
फुपू घर। कान उता नआउनु न, यता जाने। कस्तो र?
कहाँ हिँडेको?
फुपू घर।
किन?
दुर्गा।
ए नाइट ड्रेस है के हो किन्ने रे, अब के हो कसो हो, म चाहिँ जाँदिनँ।
बस्नु छ गजेन्द्र दाइको घरमा। ए गजेन्द्र फुपू घर।
अहिले चाहिँ हामी यताबाट रिठेपानीतिर जाँदैछौँ, रिठेपानीतिर।
हामी
त्यही पछि भेटौँला। अब के भन्
अब के
भन् छिटो भन्, भन्दैनस् भन्दैनस् भन्दैनस्।
भयो भयो ल यति हो भन्दैन। भन्न।
कौन है?
म नाइट ड्रेस किन्ने आएको।
हट हट। हे ये
जान्न आउनु दिदी, किन तपाईँ नआउनु न। दाइको भ्लगको नाम कुशल थापा ढाबा।
यत्रो बहिनीले भनेर बुझ्छ अब त्यो यहाँ पनि।
मैले दिनदिनै मैले हेर्छु है, भ्युज बढाइराखेको छु।
खै यहाँले त यिनलाई यहाँ आऊ त, यहाँ दादा आऊ त,
त्यो घाँटीको त उस खोल्दैन।
यो
यहाँ आऊ त, यहाँ यस्तो यस्तो भिडियो भएर क्या है?
दाइको भ्लगमा हाम्रो नेहा बाबु छ।
के हो तिम्रो नाम? नाच तँलाई मैले आइज भन्ने फेरि। ए डल्ली
लजाएको।
यत्र हुन्छ नि यार मान्छे यार।
हात हेर्न।
खुट्टा।
दिया छाने आऊ आऊ आऊ। यसलाई मोबाइल दिनुपर्छ, यस्तो हेर्छ नि, सार्छ नि।
ए दिया,
हाँसेको हेर न।
ए दिया, ए यही
को हो यो फुपू भनिदेऊ न।
जे होस् बच्चाहरूलाई यहाँ बस, यहाँ बस। यत्र हुन्छ नि यार। ए यता हेलो भन, हेलो गाइज, यो चाहिँ हाम्रो बहिनी है, बहिनी फेरि। हेलो, यस्तो यस्तो गर। जे होस् बहिनीले चाहिँ केही बुझ्दैन कि भर्खर सानो एकदम very small, very small cutie pie. हरि भने के बच्चा बेला म नि यत्रै थिएँ होला है, म नि यस्तै थियो होला कि पहिला त। के गर्नु यार। ओ दिया खत्रै यार अन्त बहिनीलाई यार। ल केटा हो, अनि त्यही हो, हामी सबै पनि यत्रै थियौँ पहिला होइन है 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 है। त्यही हो, हामी सबै पनि यत्रै थियौँ होइन, हो कि होइन, हो कि होइन? जे होस् बहिनी चाहिँ बोल्दैन फेरि होइन। टोपी चाहिँ खतरा लाग्यो कि मलाई यार, बवाल बवाल। हामी नि यत्रै थियौँ होइन केटा हो, कसैलाई थाहा छैन भने कसैलाई सबैलाई थाहा होला। त्यही हो। म चाहिँ यता फुपू गराएको थिएँ नि, ठ्याक्कै यता पल्तिर साइडको बहिनी पनि आइरहेछ, यत्रो सानो बहिनी होइन। ओ यता ओ यता, कहाँ अहिले खस्यो भने फेरि यहाँ के खाएको त्यो? जे होस् रमाइलो हुन्छ यत्रो सानो सानो बच्चाहरू देख्दाखेरि चाहिँ होइन। त्यही हो। उसको दिदी बहिनी,
बच्चा सानो बसिरहेको रहेछ।
हाँसेको अझ।
ले हिँड कुशल
नजान्छ कि मम्मी।
तिम्रो नाम के हो? तिम्रो बहिनी हो?
यो दिनैभरि बस्छ। ऊ सानो अस्ति कमला दिदी कहाँ यसलाई स्कुल पुऱ्याउँदाखेरि लगेका हुन् 10 बजे, 1 बजे 3 बजे ल्याइदिएको।
बस।
हजुर, त्यो पिङ्क कलरको छ कि सिरानीमा हेर न।
खाऊ।
मैले।
ल केटा हो, म चाहिँ बाहिर जान लाग्यो अनि मेरो बाबा चाहिँ रिसाउनु भएको छ है। हेलो ड्याड, किन रिसाउनु भएको तपाईँ? टक्क लाएर दाइ, टक्क लाएर जानुपर्ने हुन्छ। त्यहाँ पहिला हामी भाडा बस्ने ठाउँमा यता साइडमा बस्छ त दाइ। हजुर दाइ। ल अब चल्दिन लाग्यो, म गएँ। हजुर। ल चल्दिन लाग्यो, केही देखिएन होला। केटा हो, केटा हो, रात पर्यो। अब सामान मेरो प्यान्ट चाहिँ लास्ट ठुलो सिलाइदियो कि, अनि त्यही प्यान्ट हल्का बनाउनु जानु लाग्यो। कलेजको प्यान्ट लास्टै भ्यालभ्याले भयो यार, कसम हौडै देखिदिने कि माथि च्यापेको तल यस्तो उसो नि, त्यो भएर अब यता जानु लाग्यो। अहिले चाहिँ कता जानु लाग्यो भन्दा चाहिँ अहिले म ठ्याक्कै गाउँले भाइको घरतिर जान लाग्यो। बाटो चाहिँ यस्तो यस्तो कठिनै छ, एकछिन निभाइदिनु पर्ला यार यहाँनिर। ओए अप्ठ्यारै छ। ल ल केटा हो, गाउँले भाइको घरतिर जाँदै है त। यो चाहिँ गाउँले भाइको घर भयो, म चाहिँ यहाँ छु। स्कुटर यहीँ रोकिदिउँ, यो छ कि छैन, यो छ भने लिएर जानु होला, छैन भने म एक्लै जान्छु। छ कि छैन? ओ कुमार, ओ कुमार आन्टी, कुमार छ कि छैन नि? छैन? ए, ल आन्टी ल। ल केटा हो, गाउँले भाइ चाहिँ रहन्छ के अरे, अब म एक्लै चल्दै जान्छु। केटा हो, हामी चाहिँ ठ्याक्कै लुठेपानी चौधरामा छौँ अहिले चाहिँ। यता उयो टेलरको उस आन्टीले पनि भ्याउनुहुन्न अरे होइन। त्यहाँदेखि त अब नभएपछि अब होइन, अब त्यो भएर यहाँ चटपट चटपट खान बसेको। अब अर्गन चोकतिर जान्छु होला म, अर्गन चोकतिर जान्छु। एउटा टेलर भनेको चाहिँ अर्गन चोक छ। आज चाहिँ धेरै जस्तो बन्द छ कि, ऊ त्यहाँनिर पनि एउटा थियो, ऊ त्यहाँनिर एउटा थियो कि त्यो बन्द रहेछ। अब यहाँ चाहिँ चटपट बन्दैछ यहाँ फेरि, अब चटपट चटपट खाएर जाने हो। अनि आहु तिमी आहु, आहु तिमी आहु। ल केटा हो चटपट। अब यस्तो लास्ट औडा देखा हो, अब यसलाई खाने अनि जाने। ल केटा हो, एकदमै मिठो चटपट खाएर हामी हिँडिसकेको छौँ अर्को चोकको टेलरतर्फ है। अनि मैले चाहिँ चस्मा लगाएको होइन, फर्स्ट टाइम यस्तो बाहिरतिर हिँड्ने बेलामा कस्तो देखेको छ होइन, जस्तोसुकै देखियोस् आँखामा मलाई लास्ट किरा छिर्छ कि यति बेला मास्क लगाउन पाए नि हुन्थ्यो, तर मैले मास्क चाहिँ ल्याइनँ। अब अर्गुन चोक जान्छु म सिधै होइन। अर्गुन चोकमा मेरो ड्रेस स्रेस प्यान्ट फिटिङ हान्न छोडिदिन्छु। अगाडि चाहिँ केही देखाएन हो। केटा हो, अब हामी चाहिँ अर्को चोकतिर चल्दिन लाग्यो त। ल केटा हो, घर पनि आइसकेको छ, हेलमेट चाहिँ भित्र राखिसकेँ। अब साधनलाई भित्र राख्नुपर्छ होइन। त्योभन्दा पहिला हामी खोलौँ गेट। साधन त्यही छ। कस्तो उस भएको यार, औडा क्यामेरा फटाइछ क्या हो। दादाको न्यु लुक्स, चस्मा लाउँदाखेरि जस्तोसुकै देखियोस् होइन, केटा हो भालै भन्ने के हो र, मलाई साइड लगै हुनुपर्ने अब। बल्ल भयो। यो चाहिँ मेरो बच्चा बेलाको साइकल हो यार, आजभन्दा कति 5-6 वर्ष अगाडि चलाउँथेँ होला मैले, 5-6 वर्ष नै हो। बत्ती सत्ती निभाइदिएँ के अरे। अब फाइनली घर आइसकेको छौँ। अब घर के देखाउनु त हो केटा हो। कुसुम ढोका खोल्न आइज। अब बहिनीलाई ढोका सोका खोल्न बोलाएँ। अब मैले गेट सेट लाउँछु। त्यही हो दादाको न्यु लुक्स भनेर भन्न नमिल्ने।
भट्टले बाल्टीको भट्टले अनि कुखुराले अन्डा पारेको कि यसो छेउबाट हेर्दा त त्यो डिलमा पार्छ खस्ला।
के पाक्दैछ त्यहाँ?
पाकेको
भर्खर पाक्दैछ, अलिक खाऊ।
या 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 ए फुच्ची,
यो अब यसको हामीले अचार गराउँछौँ।
अस्ति अस्ति कति 3-4 दिन मासु नखाएको, मासु खा, मासु खाउँ।
ए फुच्ची, ए यो चाहिँ मेरो बहिनी हो, कसैले थाहा छैन। यता हेरु है।
कति पऱ्यो केही कुरा भनेको।
चुप। This is my mom. Hey mom, welcome back to my मम्मीले चाहिँ यहाँ पिस्नु भइरहेको छ।
अब हामीले बयको अचार गर्ने त बय देखाउनु न।
योमा पिस्यो भने चाहिँ एकदम टेस्ट दामी हुन्छ अरे। यो भाँडा चाहिँ माझ्ने मेरो काम हो, अब छोराको काम हो।
बय
काँचो भएर यो कहाँ लिएको?
मेरो भिरबाट टिपेको।
नखा त अचार गरेर आउने होइन के?
के गर्यो भन्नु छतमा?
माउले अन्डा पारेको होला हेर।
अँ
अन्त माउ त्यो लुङ्गी माथि गरेर होला, त्यो तल ढाक्दै त्यो ढ्याप्प। अनि त्यो बाल्टीको भट्ट ल्याइरहेको त।
ल
ल्याउनु न, नराख्नु न।
के भएका भात खानुहोस्, धेरै नखाए भात खाउन भयो।
लाइट कहाँ लाइट? यहाँ भट्ट ठटाउने के के ठटाउने कार्यक्रम भइरहेको छ, त्यहाँ लाइट बलिरहेको छ। अब सबभन्दा पहिला हामी जाँदैछौँ हाम्रो कुखुराको खोरतर्फ, जुन चाहिँ रहेको छ यहाँ। ओहो मा ड्रम चुइनी भइरहेछ कि यसले अन्डा चाहिँ पारे कि पारेन त? ए यहाँ त नरहेछ यार। यहाँ चाहिँ एउटा कुखुरा, अरू चाहिँ तल है फेरि मा ओए अन्डा पारे रहेछ। देख्यौ केटा हो, अन्डा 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 खान पनि अन्डा ब्याङ्चो। कुखुरा पाल्यो भने चाहिँ यसरी घरमै अन्डा खान पाउँछ अन्डा। अब यसलाई टक्क यस्तो गरिदिउँ होइन, लगाइदिउँ, अनि यसले ट्याकटुक ढोकेपछि ओइ चिस औडा। यो चाहिँ अन्डा, कुखुराले घरमा पारेको अन्डा हो यो चाहिँ। अब मैले के लिएर आउने भन्नु थियो यार। अँ भट्ट, यो भट्ट यहाँ चाहिँ यसलाई भन्छ है भट्ट। कसैले थाहा छैन भने, धनी मानीको छोरछोरीहरूले थाहा छैन भने चाहिँ यसलाई भट्ट भन्छ। मलाई त थाहा अब हुन्छ नि कोही अब धनी मानीको छोरछोरीहरू केही थाहा नहुनेहरूले चाहिँ भनिदिएको मैले। ल अब यसलाई ए मा फुट्ला यार, यहीँभित्र हालेर राखिदिउँ। यो मलाई मेरोमा के भयो कि यो फोनमा होइन ट्याक्क फ्ल्यास हान्ने बित्तिकै औडा भइदिन्छ कि यस्तो सेतै आइदिन्छ, सेतो सेतोमा देखियो होला। त्यही बाल छैन दादालाई। यो बाल्टी केटा हो। अब भ्लगको इन्डिङ हुने बेला भइसक्यो। के भन्छस् मेरो च्यानलमा? भन्छस् भन्दैनस्?
केही भन्दिनँ।
बहिनीले चाहिँ केही भन्दैन रे।
कहाँबाट आएको र अघि?
म प्यान्ट फिटिङ हान्न चटपट खाएर आएको। सुन त, चटपट खाएर आएको त्यो गाइस।
पानपुरी खाएर आएको।
ल अब भ्लगको इन्डिङ हुन्छ यही नै होइन। दादाको चस्मा लाउँदाखेरि कस्तो देखिँदो रहेछ होइन, त्यो एउटाको नराम्रो देखियो, झन् त खतरा देखियो।
नराम्रो देखेर फुटाल्नु।
ल यसलाई नराम्रो लाग्यो अरे, मलाई चाहिँ ठिकै देखेँ जस्तो लाग्यो फ्रन्ट क्यामेराबाट यसरी हेर्दाखेरि चाहिँ।
अस्ति नै बान्दा दिदीले, मुनाको दिदीले तपाईँलाई मेरो दाइ भन्नुभएछ, तर हो मेरो दाइ स्कानमा आइफोन लायो दिदी कहिले फर्किँदैन, तपाईँले क्यामेरा गरी गएको रे।
कोलाई
ए तपाईँले बुझ्नु भएन,
के गफ हाने तैँले?
गफ होइन यो।
ल guys, thank you for watching the full video. Hope you like the video. Video मन पऱ्यो भने लाइक हानिदिउँ, सेयर हानिदिउँ, कमेन्ट हानिदिउँ, सब्सक्राइब हानिदिउँ है त। See you one next vlog. Jay Nepal.